Hello guys and again welcome to my new mini vlog। र गाइस, आज भने चाहिँ हामी जानुपर्ने छ फदमचेन। र बिहान उठेर ब्रेकफास्टहरू गरेर गाडी स्टार्ट गर्नु गएको त गेस्ट त लगेज लिएर आइरहेको रहेछ। र त्यही भएर पहिला लगेज चढाएर गेस्टलाई सबैलाई गाडीमा चढाएर गाडी स्टार्ट गरेर एकछिन तताएँ। र त्यहाँबाट म निस्केँ, किनभने हाम्रो आरिटार लेकहरू सबै हिजै मैले सकिसकेको थिएँ। हाम्रो आज रङ्गली मार्केट र क्यू खोला फल्स मात्रै रहेको थियो। र बाटोमा जाँदा जाँदै गेस्टलाई मजाले एउटा गीत पनि गाएर सुनाइदिएँ। गेस्टलाई एकदम मजाले इन्जोय गरेर लगेँ मैले है। उनीहरू पनि एकदम मजाले ताली बजाउँदै म सँगसँगै गीत गाएँ। र यसो अगाडि हेरेको त 1280 पनि जाँदै रहेछ गाइस है। र रङ्गली मार्केट पुगेको। आज त एकदमै धुम्मिरहेको थियो मौसम, पानी पनि पर्दै थियो। र अलिकति रङ्गली मार्केटमा आएर पानी रहेको जस्तो भयो। गेस्टलाई मैले पठाइदिएँ, ज्याकेट किन्ने ज्याकेट किन्ने भन्दै थियो अस्तिदेखि। र ज्याकेट किन्ने पठाएर नतुलाको पैसाहरू मैले उठाइहालेँ र पर्मिट निकाल्नु गएँ बहिनी भएकोमा। र पर्मिट निकालेर गाडी भएकोमा आएँ र पेम्पा दाले माथिबाट हेरिरहनु भएको छ, भाइ चिया खान आउन भनेर मलाई बोलाउनु भयो पेम्पा दाले। र पेम्पा दासँग माथि म चिया खान आएँ र चिया सिया खाएर तलपट्टि गएको केन्जल होमस्टेको यहाँनिर अन्डा र चामल लगिदिनु पर्ने थियो र गाडीमा लिएर हालिदिइरहेको रहेछ लेबरले। र त्यति बेलासम्म गेस्ट पनि आएछ गाइस। र गाडीमा चढाएर मैले अगाडिको ड्राइभरलाई फोन गरेर गाडी निकाल्नु लगाएँ। र गाइस, आज भने चाहिँ रङ्गली मार्केटमा चाहिँ एकदम डरलाग्दो भिड। हेर्नुहोस् न, गाडी माथि माथितिर राखिरहेको रहेछ तल बजारमा पार्किङ नपाएर। र अब हामी सिधै लगेर क्यू खोलामा लगेर रोक्नेछौँ। त्योभन्दा अगाडि चाहिँ लिङताम चेकपोस्टमा हाम्रो पर्मिट पनि एन्ट्री गर्नुपर्ने हुन्छ। फर्स्ट चेकपोस्ट पर्छ गाइस है। र यहाँ गएर मेरो पर्मिट लगेर स्ट्याम्पहरू लगाएर एउटा कपी त्यहाँ छोडेर चाहिँ गएँ म गाडीतर्फ। र सोनुलाई पनि भेटेँ, ठिकै सोनु पनि आइसकेको रहेछ, ऊ जुलुक आएको रहेछ। र लु माथि क्यू खोलामा भेटौँ, माथि आउला भनेर हातसात मिलाएर म त्यहाँबाट फर्केँ गाइस है। र अहिले भने चाहिँ म तपाईँको क्यू खोला आइपुगिसकेको छु। र गाइस हेर्नुहोस् न, यहाँनिर हिलो एकदम च्यापच्याप भएको रहेछ। गेस्टलाई मैले उतापट्टिबाट झारेँ, किनभने चढ्दाखेरि हिलो हिलो गाडीभित्र पस्छ भनेर उतापट्टिबाट झर्नु भनेर भने। म त गाडीबाट झरेको पनि थिइनँ। अर्पण भेटेँ, लु चिया खानु जाउँ भनेर अर्पणसँग भेटेर चिया सिया खान आएँ। र अर्पणको पनि गेस्ट आइसकेको रहेछ र ऊ पनि गयो, जुलुकबाट आएको रहेछ। हेर्नुहोस् तपाईँले गाइस, थम्बी भ्यू पोइन्टसम्म मात्रै गाडी पुगेछ। र अर्पणलाई मैले त्यहाँबाट हातसात मिलाएर अर्पणसँग त्यहाँबाट छुटेँ। र मेरो गेस्ट पनि गाडीमा आएर चढिरहेको रहेछ। लु भैया चलिए, भोक लग गयो भने। यी माथिल्लोपट्टि थियो होमस्टे हाम्रो फदमचेनमा। र त्यहाँबाट गाडी निकाल्नु एकछिन साह्रो पऱ्यो, किनभने एकदम बेसी आज गाडीको भिड थियो गाइस। र अहिले भने चाहिँ गाइस त्यहाँबाट निस्केर हेर्नु सक्नुहुँदैछ, बाटो एकदम खुल्ला खुल्ला छ र माथि बाटो पनि कन्स्ट्रक्सन हुँदैछ, के कसो रहेछ भनेर हेर्नु गएको त गाइस हेर्नुहोस् न, जाममा परिहालेँ। प्रणेशलाई पनि भेटेँ, जस्तो प्रणेशलाई भेटेर त्यहाँबाट छुटेर हामी पुग्यौँ आफ्नो होमस्टे गाइस। देख्नु सक्नुहुँदैछ रोडको छेउमा केन्जल होमस्टे, जुन चाहिँ हाम्रो फदमचेनको चेकपोस्ट पर्छ त्यसको छेउमा हो गाइस। र मैले होटलको सामानहरू जति पनि थियो गाडीबाट झारेर लगेज उतार्नु लागि म छप्परमा चढेँ। र गाइस लगेजहरू उतारिदिएर गेस्टलाई पठाएर चाहिँ हेर्नुहोस् तपाईँले देख्नु सक्नुहुँदैछ गाइस, मेरो गाडीको टायर चाहिँ कति गाडेको थियो, अलिकति फस्यो पनि गाडी। र गाडी पार्किङ लटमा लगाएर लागेँ म आफ्नो रुमतर्फ। र गाइस अब भोलि कहाँसम्म पुगिन्छ, थम्बी भ्यू पोइन्ट हो कि नाथाङ भ्यालीसम्म पुगिन्छ, हिउँ त पर्दैछ अरे। अब भोलि हेरौँ गाइस के कसो हुन्छ। र आजको भिडियो यति नै थियो। लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला र भेट्नेछौँ फेरि पनि नेक्स्ट भ्लगमा।